स्वागत योग्य कुरा हो, उनका पुर्खाले बनाएको देश हो। एक ठाउँबाट अर्को ठाउँ गएका छन् भने म चाहिँ यसलाई सहज रूपमा लिनुपर्छ भन्छु। बालेन शाहले मन्दिर मन्दिर हिँड्नु हुने अनि राजा भन्नेले चाहिँ घरबाटै बाहिर निस्किनु नहुने, यो कस्तो प्रश्न हो, यो कस्तो बुझाइ हो गोर्खाको, मैले बुझ्दै बुझिनँ। अझ एउटा गम्भीर कुरा छ, इन्डियामा त एउटा मन्दिर छ अरे, त्यहाँ हिन्दू राजाभन्दा अरूले अहिले पनि पस्न पाइँदैन अरे। राजनीतिको समस्याको जड चाहिँ केपी ओली भएको हुनाले जडैबाट काटिदिनुपर्छ भनेर म झापा गएँ भनिरहेको छु। लजिकल भयो नि त कुरा, हार्ने जित्ने जोखिम त छँदैछ। केपी ओलीलाई काहीँ न काहीँ दण्डित त गर्नै पर्थ्यो नि त। शेरबहादुरलाई गगनले दण्डित गर्न सके, आर्जुको टोकरी उठिहाल्यो। तर यो त जनताको आवाज हो नि त, टाउकै उठाउनु दिएनन् कि प्रचण्डले त अरूलाई त। अब त्यो त छनौट हो नि के अरे कार्यकर्ताहरूको। हुनु के पर्थ्यो भन्दा तिनले पनि एउटा भ्यालु क्रिएसनतर्फ लाग्नु पर्थ्यो, भ्यालु क्रिएट पनि भएन होइन। वामपन्थी भनेको छ, 4 करोडको गाडी चढेर हिँडेको छ, परिवारवाद हाबी गराएको छ, जाँड रक्सी खाएको छ, मातेको छ, कुर्सीमाथि चाहिँ खुट्टा राखेर निदाएको छ, यो सब देख्यौँ नि हामीले। त्यसपछि यहाँ जे गरे नि हुँदो रहेछ, मारे नि हुँदो रहेछ, सिंहदरबार आगो लगाने हुँदो रहेछ, जसो स्वास्नीलाई हस्पिटल गराएन भने तेरो घर जलाइदिन्छु भन्न नि हुँदो रहेछ भन्ने कुरालाई पनि मान्छेले त्यस्तो कुरा पनि वाह भन्नुहुन्छ त भने। त्यसकारण पब्लिक डिबेटको कुरा त्यो बाटोबाट आएको जस्तो लाग्छ मलाई। त्यसलाई हामीले समातेको भए गलत चाहिँ हुन्थेन होइन। अब उनीहरूले त्यसलाई अस्वीकार मात्रै गरेनन् कि भत्सर्ना पनि गरे। त्यो लेभलको मान्छेसँग म चाहिँ जोडिने। सत्य के भने केपी ओलीहरूले बालेन शाहहरूसँग बस्ने कि नबस्ने भन्ने कुरा चाहिँ भ्यालिड हुन्थ्यो मैले देख्दा। तर केपी ओलीहरूले नै हिजो जसरी चाहिँ गठबन्धनको नाममा, प्रधानमन्त्री हुने नाममा जस्तो किसिमको हरकत त्यहाँभित्र गरे, अब मैले एउटैले कतिचोटि भन्ने भने जस्तो पनि लाग्छ क्या मलाई। देखिरहेछौँ नि त हामी काहीँ पनि नीतिगत कुरा, अहिले नै पनि चुनाव घोषणापत्र, चुनावी मुद्दाहरू बजारमा आएकै छैनन्। खालि कसले जित्ने कसले हार्ने भन्ने कुरा मात्रै छ यहाँ।
एक खालको कटाक्ष व्यक्ति केन्द्रित राजनीतिमा।
यस व्यक्ति केन्द्र, त्यो त कुनै राजनीति नै भएन नि त्यो। त्यसो भएको हुनाले सबै चिज मैले देख्दाखेरि अस्तव्यस्ततामा आइपुग्यो। अब यो अहिले नयाँवालालाई म यसको लागि दोषारोपण गर्नै चाहन्न। यो पुरानावालाको कुकर्मको बाई प्रोडक्ट भन्ने अङ्ग्रेजी शब्द राखेको छु मैले यसमा। तर यो चाहिँ गलत राजनीतिक अभ्यासको किचरा हो क्या यो। यो सबै यिनीहरूले गर्दा भएको। अब उनीहरू रियलाइज गर्नेपट्टि छैनन्। खालि सुरुमा चाहिँ राजेन्द्र लिङ्गदेनले त्यस्तो किचराको अगुवा कमल थापालाई किनारा लगाएर अलिकति पुस्तान्तरणको लक्षण त्यहाँ देखा पर्यो। त्यसलाई पनि उनीहरूले चाहिँ त्यो एक्सेलरेट चाहिँ गर्न सकेनन् होइन। त्यतिकै हल्लिरहे, यता भने उता भने, राजा भने, हिन्दू भने, के के भने, यस्तैमा घुमिरहे। त्यसपछि चाहिँ गगन थापाले चाहिँ निर्णायक रूपमा पुस्तान्तरणको जुन यिनीहरू पुस्तान्तरण पुस्तान्तरण भन्थे यिनीहरू, त्यो यान्त्रिक रूपमा त्यहाँ पुस्तान्तरण चाहिँ हुन पुगेको छ। अब एमाले त्यो कुरामा चुक्यो। अन्यथा यो जुन अहिले पब्लिक डिबेटको कुरा आइरहेछ, यता गगन थापा, यता बालेन शाह, यता उषा किरण तिम्सिना अथवा योगेशै भट्टराई भन्छन् नि यिनीहरू, तिनजनालाई राखेर डिबेट गराएको भए उनले पनि नो भन्ने स्थिति मेरो विचारमा हुन्थेन होला। त्यो अर्थपूर्ण पनि हुन्थ्यो, पुस्तान्तरणको कुरा पनि आउँथ्यो। र हाम्रो माग चाहिँ के भने यो प्रश्न पुस्तान्तरणको मात्रै होइन, यो चाहिँ सोचान्तरण सहितको पुस्तान्तरण भनेको थियौँ नि हामीले। अब यो बाह्रभाइको हातमा मिडिया भएको हुनाले यो सोचान्तरण भनेको के हो भनेर कसैले पनि यसलाई चाहिँ प्राथमिकतामा राखेन। यो चाहिँ मूल प्रवाहीकरण हुनै सकेन। बरु उल्टो यी मूल प्रवाह भनिएका मिडियाका लाउके पत्रकारहरूले अब यो हिल्टन होटल जलाउने प्रारूप खडा गरे भनेर हाम्रो त्यो चलचित्र बोर्ड कि कहाँको एउटा अधिकारीले भनेकै छ। अब यो उसलाई युलन्स स्कुल पनि यो आर्जुको भनेर भनिदिए, मिनबहादुरले किन एमालेलाई चाहिँ चन्दा दियो भने त्यो सबै भस्मासुर क्या होइन सिद्ध्याउने कुरा भए। अब यसलाई अब हामीले जेनजी विद्रोह भनेका छौँ। कसरी जेनजी विद्रोह हुन सक्थ्यो यो? ल एउटा अवस्थामा यो जेनजी विद्रोह नै हुन सक्थ्यो यदि त्यसपछि उनीहरूले सत्ता चाहिँ आफ्नो कमान्डमा लिएर आफ्नो रोडम्याप दिएका हुन्थे भने फेरि तैँ चुप मै चुप हुन्थ्यो, त्यो पनि भएन। अब कति राम्रो चाहिँ एउटा इमेज थियो त कुलमानको, त्यसलाई पनि बचाउन सकिएन। जगदीश खरेललाई पत्रकार भनेको थिए, अर्कोलाई वैज्ञानिक भनेको थिए, त्यो पनि भएन। अनि यो
नागरिक सरकारमा गएको, अब चुनाव गराउने हाम्रो महत्त्वपूर्ण ध्येय उद्देश्य, अब राजनीतिक दलहरूले भाग लिनुपर्छ भनेर अनेक गरेको भरे आफ्नालाई स्पेस क्रिएट गरेको जस्तो देखियो।
अब के बाँकी रह्यो त यहाँ? अब हामीले भनिदिनु हुन्थ्यो, अलिकति बोलिदिनु पनि हुन्थ्यो, तर हामीलाई नै ट्रोल बनाइदिन्छन् उनीहरूले। यति असभ्य र बर्बर जङ्गली छन् यिनीहरू। ठुला दलहरू यसरी कहिले पनि मुख फर्काउँदैनन्, बरु यिनीहरूलाई त एक थोक रवि लामिछाने एक थोक भन्नुहोस् के हुन्छ, बालेन शाहलाई एक थोक भन्नुहोस् के हुन्छन्, हाम्रो यो त राष्ट्रपिता हो, यो त महानायक हो यो भन्छन्। त्योभन्दा तलमाथि तपाईँ भन्नुहोस् त के हुन्छ हालत यहाँ? यस्तोको कुराको पछाडि हामी लाग्न सक्दैनौँ। यो अभ्यास गलत छ। तर यो किचरा पैदा गर्ने काम चाहिँ यी कथित मूल प्रवाहका ठुला दलहरूले नै गरेको हो। दुर्भाग्य, यसलाई हामीले झेल्नुको विकल्प छैन, यो हाम्रो नियति हो भनिदिएको छु मैले। अब यसलाई झेल्नुपर्छ, कुनै उपाय छैन।
अब आगामी दिनमा कुन रूपमा झेलिने? तर यहाँनिर चाहिँ बालेन शाह अब आफू केपी शर्मा ओलीसँग मञ्च सेयर गर्न चाहिँ नचाहने, चुनावी क्षेत्र चाहिँ त्यही क्षेत्रमा यहाँबाट हानिएर गएर त्यही क्षेत्र नै चाहने, त्यो डिबेटमा डराएको परिस्थिति हो कि होइन भने चुनावी क्षेत्र चाहिँ किन त्यही केपी शर्मा ओलीकै अथवा त्यही ठाउँमै जानु पर्यो उनलाई?
अनि त्यो त उनीहरूले भने त्यसमा लजिकल कुरा आयो एउटा, यही यिनीहरूकै ग्याङको मान्छे होला, राम्रो कुरा एउटा भनेको सुने सोसियल मिडियामा अहिले मैले, होइन। अब टिभी रेडियो पार्टी पार्टीको भएको हुनाले त्यो त कसैले हेर्दैन सुन्दैन, सकिगयो। सोसियल मिडिया चाहिँ कमन फोरम भएको हुनाले त्यसमा जम्मैको दृष्टि पुग्छ। बाई the way, social मिडियाको एउटा सन्दर्भमा मेरो आँखा पुग्दाखेरि त्यसले चाहिँ के भनिरहेको थियो भनेदेखि, हो हामीले योजनाबद्ध त्यहीँ गएर केपी ओलीलाई नेपालको राजनीतिमा पाखा लगाउने हिसाबले बालेन शाहलाई त्यहाँ पठाएको र यो योजनाबद्ध हो, ढाँट्ने कुरै छैन भनेपछि सकियो कुरा। अब यो मैले आफ्नो भाषामा, तर यसको सार चाहिँ विगत समयदेखि भनि नै आएको थिएँ। भर्सक सचेत कार्यकर्ताले गलत नेतृत्वलाई, विवादित नेतृत्वलाई बाइज्जत छुट्टिदिनु सबभन्दा राम्रो हुन्छ। त्यो भएन भने त्यस्तो पात्रलाई चाहिँ जनताले हस्तक्षेप गरेर चाहिँ किनारा लगाउनु पर्ने हुन्छ। विगत समयदेखि के भयो भनेदेखि निरन्तर देउपा पनि पार्टीभित्र पनि हाबी हुने, जनतामा पनि हाबी हुने, दलहरूको बिचमा पनि हाबी हुने, संसदीय दलमा पनि हाबी हुने। अब यसमा हामी के गर्न सक्थ्यौँ, के गर्न सक्छौँ र हामीले भन्थे। अब अहिले चाहिँ जस्तो भर्खरै महाधिवेशन भयो होइन एमालेको, सबभन्दा उपयुक्त एमाले केपीले नै भोलिन्टरीले हात उठ, किन आखिरी उनी त असफल नेतृत्व हुन् नि त। प्राविधिक रूपमा उनीहरू सफल छन्, जस्तो पार्टीलाई बहुमत दिलाएका छन्, सरकारमा गएका छन्। भर्खरै निर्वाचन आयोगमा पनि, यो राष्ट्रिय सभाको निर्वाचनमा पनि कति सिट जित्यो एमाले भन्नु त?
काङ्ग्रेस चाहिँ 25 सिटसहित प्रथम भयो, त्यहाँबाट एमालेको जे होस् गठबन्धन जे गरेका थिए उनीहरूले नै बहुमत हासिल गरेका छन्, 8 सिट जितेको छ।
8-9 सिट चाहिँ जितिरहेछ एमाले, जबकि ऊ 0 सिटवाला हो। अब भनेपछि पार्टीलाई त डोर्याउन त नेतृत्वले त सकिरहेको छ। अब किनभने यो सब प्रचण्डको बेमानीले गर्दा यस्तो कुरा भएको। प्रचण्डको जुन पल्टुबाजी हो, उनको जुन पल्टुराम जो नीति हो, त्यो पल्टुरामे नीतिले गर्दाखेरि भन्नु पऱ्यो चतुर केपी ओलीले राजनीति आफ्नो हातमा लिएका हुन् र यी फटाहरूलाई कसैलाई राष्ट्रिय सभाको सदस्य, कसैलाई प्रतिनिधि सभाको सदस्य, कसैलाई संवैधानिक नीति, कसैलाई न्यायाधीश, कसैलाई के बनाएर चाहिँ प्राविधिक रूपमा उनीहरूले पार्टी हत्याएका हुन्। सायद त्यसपछि उनीहरूमा मौनता छाएको होला र पटक पटक दासत्वलाई उनीहरूले स्वीकार गरेका होलान्। अब अहिले लास्टमा चाहिँ यो रासोपावालाले चाहिँ होइन यो कुणा कर्कट हो यो केपी ओली भन्ने, यो केपी ओलीलाई चाहिँ जनताकै तहबाट चाहिँ किनारा नलगाइकन हुँदैन भन्ने एजेन्डा ल्याइदियो। मैले देख्दा यो एजेन्डालाई हामीले चाहिँ ध्यान दिनुको विकल्प बन्दैन अहिले, किनभने यो असक्षम र पुरानो नेतृत्व हो। यो नेतृत्व आफै पन्छेको भए सबभन्दा राम्रो, त्यसपछि कार्यकर्ताले पन्छाएको भए दोस्रो राम्रो, ती दुइटैले त्यसो गरेनन् भने जनताले हस्तक्षेप गर्नुपर्ने हुन्छ। र जनताले पनि त्यो मानिलिउँ केपी ओली चाहिँ निर्वाचित भएर आयो भने अब हामी बोल्ने कसरी त? पार्टीलाई मालामाल गरेर आएछ, दुनियाँभरका मान्छे कुँडा कर्कटलाई ल्याएर कसैलाई ऊ रामकुमारी भनौँ न, रामकुमारीको के हाल थियो त हिजो?
अब राष्ट्रिय सभा गइन्,
अर्को एउटा साई भन्ने रहेछ यो काङ्ग्रेसको कताको एउटा चुनाव हारेको फटाहा रहेछ, त्यो पनि फेरि राष्ट्रिय सभा। वामदेवको त कथा भनिहालियो, नारायण काजीको चाहिँ म भन्न छोडेँ किनभने प्रोटेस्ट गरे उनले। सभ्य छन् क्या उनीहरू, फोनै गरेर डाक्टर साहब मैले त यो यो गरेर कीर्तिमान कायम गरेको हुँ, मेरो त सुशासनमा त कीर्ति छ, मैले त बाँसबारी छाला जुत्ताको जग्गा फिर्ता ल्याएँ, मैले भुटान नक्कली भुटानीवालालाई मैले ठेगान लगाएँ, जेलैमा छन् उनीहरू, कृष्णबहादुर मल्ललाई पक्रेँ, मलाई नै प्रहार गरिदिने भने मैले हात उठाएँ। तर मेरो मान्यता चाहिँ के थियो भने जनताद्वारा अस्वीकृत गरेको दुम्बा चाहिँ राष्ट्रिय सभामा आएर थुप्रिने होइन। 5 वर्षलाई जनताले नो भनिसकेपछि जनता सार्वभौम हो, जनताले भनेको कुरा चाहिँ अन्तिम हुन्छ, जनता नै अन्तिम अदालत हो। सिद्धान्त मेरो यो थियो, कुनै नारायण काजी विरुद्ध लक्षित यो थिएन। मैले हात किन उठाएँ, यही कुरा रासोपा भइदिएको भए कति गाली गर्थ्यो होला मलाई। तर नारायण काजीले, त्यत्रो डिपिएमसम्म भएको व्यक्तिले फोनै गरेर डाक्टर साहब मलाई यस्तो अन्याय भन्दै, सरी बाबु भन्दै मैले। They are very civilized. उनीहरूले राजनीतिलाई दुरुपयोग गरे, त्यो कुरा म मान्छु कमसेकम यति, किनभने उनीहरू त लडेर आएका छन् नि त, त्याग बलिदान छ उनीहरूको, उनीहरूको जग भनेको विचार सिद्धान्त छ। अब अहिले त पुरै कम्प्लिट व्यक्तिवादी। अब अहिले सिङ्गो अब यो रवि लामिछानेवाला प्रकरणलाई हेर्नुहोस् त ल, आम्मामामामा, त्यो महान्यायाधिवक्ता भयो कि त्यो लाई त्यो ट्रान्सपरेन्सीबाटसम्म उनकै बाबु छ जस्तो लाग्छ मलाई, त्यो ट्रान्सपरेन्सीमा बाबुलेसम्म थाम्न सकेन, ट्रान्सपरेन्सीबाट यिनलाई निलम्बन गरियो, त्यहाँ पनि राजीनामा देऊ भनेको यति जब्बर आइमे रहेछ त्यो नो, त्यो भ्रूण काण्डमा ट्रान्सपरेन्सीले कहाँबाट थाहा पाएछ, तिमीले राजीनामा दिनुपर्छ भने किन दिन्थिन्, दिनन्, नदिएपछि निलम्बन गर्यो। यो हो नि त कायदा त। अब एउटा लक्षण आयो नि त, कमसेकम ट्रान्सपरेन्सीले चाहिँ निलम्बन गर्यो भनेपछि यता पनि पार्टीले निलम्बन गर्नुपर्ने, होइन भने कार्यकर्ताले जवाफ दिनुपर्ने, होइन भने जनताले चाहिँ हराइदिनुपर्ने। अब हरेक ठाउँमा जितेर, जस्तो केपी ओलीको म भन्थेँ नि त, पार्टीमा गयो जितेर आउँछन्, संसदीय दलमा एकचोटि त कस्तो पनि भयो, झलनाथ खनाल चाहिँ एमालेको पार्टी अध्यक्ष हुँदाखेरि भने संसदीय दलको नेता ओली भइदिए। पार्टी अध्यक्ष एउटा छ, संसदीय दलको नेता अर्को छ, ल हेर्नु त। त्यसपछि त्यस कारणले यो राजनीति होइन नि त। मेरो झगडा चाहिँ यहाँ थियो। राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो। अब अहिले यो रासोपा इत्यादिमा तपाईँ सबै अब त्यही यासिका तामाङ होइन, के के गर्थेन, सामाजिक अभियन्ता भने ए डेन्टिङ गरे, पेन्टिङ गरे, सारा गरे, लक्ष्य त चुनाव लड्ने रहेछ नि त। जग्गा हाल्नु पर्दैन कसैले पनि, बासिन्दा छ उताको
भाइरल भाइरल अनुहार खोज्दै भट्टाभट टिकट दिएको छ नि त्यो त
त भनेपछि त अब यो भन्यो भने उनीहरू ए हाम्रो रोल मोडललाई यसो भन्ने ए भन्छन् भन्नै हुँदैन त। यो सब कचरा कहाँबाट आयो त भन्दा जे पनि गरे नि त यिनीहरूले। जस्तो उनीहरूले हिजो कोमल ओलीलाई विकास गरे, सुनिता बराललाई विकास गरे, ऊ हाम्री अखिलकी अध्यक्ष के अरे हाम्री लामा नबिना लामालाई डेभलप गरे।
नवीना लामा।
उनीहरू त बिस्तारै विद्यार्थी नेतृत्व गर्यो, वडामा पठायो, नगरपालिकाको मेयर बनायो, गाविसको अध्यक्ष बनायो, विकास गर्दै गर्दै यो हो नि त ल्याउने। एकैचोटि टप्रको त सांसद, त मन्त्री लुखा, यो विधि त यसबाट उत्पादन भएको तिमीहरूले जे गर्दा नि हुन्छ भने हामीले पनि ल रिना विश्वकर्मा के गर्छस्?
त्यही भएर बाचा गरिन् त। अब यहाँ हाम्रो उम्मेदवारलाई मत दिनुभयो भने हाम्रो पार्टीको अध्यक्ष भावी प्रधानमन्त्रीलाई जिल्ला घुमाउन लिएर आइदिन्छु।
अब उता कोमल ओली हुनुहुन्छ भने रिमा विश्वकर्माले हुनु नहुने भन्ने कुरा त केही पनि भएन होला, भयो त? उता अखिलको अध्यक्ष एउटा रिटायर भएको छैन, उता सांसद बनाइसके। अब ऊ चुनाव हारेर न्याङ भइरहेछ, त्यहाँ राजदूत बनाएर ऊ अस्ट्रेलिया पठाइदिए। त्यसपछि अहिले जुन यो कचरा हो, यो कचराको चाहिँ स्रोत यो यहाँबाट बगेर आएको फोहोर हो यो। अब यसको कोपमा देश पर्छ। अहिले मुलुक कहीँ जानुहोस् तपाईँ, नेपालको अन्तर्राष्ट्रिय स्ट्याटस भनेको कहीँ पनि छैन। कहीँ यहाँको नेता गयो भने इज्जत पाउँदैन, जुन इज्जत महेन्द्रले लन्डनमा पाउँथे, जुन इज्जत वीरेन्द्रले फ्रान्सदेखि भन्नु पऱ्यो अमेरिकासम्म पाउँथे, त्यो तपाईँ अब अहिले कल्पनै नगर्नुहोस्। यिनीहरू बाहिर गयो भने यिनीहरूको सेक्युरिटीको प्रबन्ध पनि हुँदैन। यो देशको नाक, देशको शिर झुकेको कुरा हो नि यो। देशलाई निजीकरण गर्न पाइँदैन नि, पार्टीलाई निजीकरण गर्न पाइँदैन। पार्टी प्राली होइन भनिरहेको छ नि त गगन थापाले, पार्टी त प्राली त होइन नि, तर शेरबहादुरले त प्राली जस्तो नै गरेका हुन् नि। त्यसपछि ए यहाँ यस्तै भाँड देश रहेछ यो, जे गरे नि हुँदो रहेछ, जसो गरे पनि हुँदो रहेछ। दलाललाई राजदूत बनाइदिएका छन्, चुनाव हारेको दुम्बालाई राष्ट्रिय सभामा पुर्याइदिएका छन्, स्वास्नीलाई मन्त्री बनाइदिएका छन्। त्यस्तो पनि हुन्छ।
यही भएर मैले सुरुवातमा पनि जिज्ञासा राखेको थिएँ कि यो विषम परिस्थिति बिचको यो चुनाव भाइरल भाइरल अनुहार खोज्ने र व्यक्तिलाई केन्द्रित गराएर अनि लिएर जाने, खास गरिकन यो प्रधानमन्त्री नै अब सुरुवातमै तोक्ने, रासोपाले तोको, अब काङ्ग्रेसले पनि औपचारिक निर्णय गर्यो, अब एमालेको पनि केपी शर्मा ओली नै, यो जे जसरी अहिले यो मोडलले उनीहरू जुन हिसाबले यो चुनावमा गइरहेको छ र चुनावमा पनि अनि कैयन अनुहारहरू पनि देखिए, अब ऋषि धमलाको पनि आफ्नै ऊहरू छन्, अनेकन अरू आशिकादेखि अरूहरू पनि छँदैछन्। त्यो जे अहिले यो चुनावी जुन मोडल जुन छ प्रधानमन्त्री तोक्नेदेखिका जो, यो चाहिँ कस्तो राख्छ कि यो अब विगतमा हुँदै आएको थियो त्यसैको भन्ने हो कि यो त विषम परिस्थिति बिचको चुनाव, खास गरिकन देशलाई यो यो कुराहरूबाट हामी मुक्त गराउँछौँ भन्ने कोणबाट लिएर जानुपर्ने परिस्थिति थियो।
बिचमा अब एउटा बहस आयो, उम्मेदवार लिएर जाने कि चुनाव घोषणापत्र लिएर जाने कि भन्नेमा विवाद चाहिँ नआएको होइन, आएकै हो। अब अहिले यिनीहरूलाई बालेन शाहलाई स्थापित गराउनु पर्ने भयो, किनभने बालेन शाह त व्यक्ति हुन् होइन, अब राजनीति विगत पनि उति लामो होइन, तर उनको क्रेज चाहिँ फेरि अरूको भन्दा माथि हो। मलाई लाग्छ त्यो क्रममा, किनभने अब जस्तो तपाईँ कुलमानको नियति तपाईँ देखिरहनु भएको छ होइन, अब उनीहरूले जुन तिनजनाको चाहिँ एकताको कुरा गरे, वास्तवमा त्योले एउटा क्षितिज उगारेको थियो, मैले देख्दा त्यसको ठुलो प्रभाव पनि पर्थ्यो। अब के कारण भयो कुलमानले त्यहाँबाट चाहिँ गुल्टिङ खाए, के कारण त्यस्तो भयो? त्यसपछि क्रेजमा रहेको भनेर यिनीहरूले नै प्रचार गरेको भनेको रवि लामिछाने नै हो, तर उनको जुन अदालती प्रक्रिया हो त्यो यति गहिरोसँग चाहिँ उद्वेलित भयो कि महान्यायाधिवक्ताको जागिर अब मलाई लाग्छ अन्तत उनले त्यहाँबाट हात दिनुपर्छ, पार लाग्दैन। यति बदनाम भएर कुनै पनि जागिरले जागिर खान सक्दैन। यिनीहरू निकृष्ट छन्, जे पनि गर्छन्, नाङ्गै पनि हिँड्छन्, त्यो कुरा मैले माने, तर यो हद नाग्न आँट्यो, यसरी जागिर खाइरहन सम्भव हुँदैन। ट्रान्सपरेन्सीले निलम्बन भनेपछि त त्यो मान्छे त इन्टरनेट भोलि त उसको त पासपोर्टै सिज हुन्छ मैले देख्दा। तर कति निर्लज्ज हुँदो रहेछ नेपाली। आमाको काखमा हामी भन्थे, आमाको काखमा आएपछि त सुनिश्चित भन्थे, होइन रहेछ नि त कुरा। यो लिङ्गको कुरा होइन, विचारको कुरा हो भन्थेँ नि म। मान्छेको वैचारिक भयो भने त्यो मान्छेबाट केही कुरा आशा गर्न सकिन्छ, विचारै भएन भने त ऊ त जे पनि हुन सक्ने भयो। किन उसलाई विचारले गाइड गर्दैन नि त, उसलाई स्वार्थले गाइड गर्छ, स्वार्थको लागि उसले जे पनि गरिदिन्छ। यही गर्नाले चैत्र 15 मा जुन तिनकुनेको घटना भयो, यही गर्नाले भएको थियो नि त त्यो। अब अहिले केपी ओली जति छटपटाए पनि त्यो त केपी ओलीको कारणबाट भएको कुरा थियो नि। मैले सुनेको वाइसिएल र महेश बस्नेतका चाहिँ कार्यकर्ताहरू सञ्चालित थिए त्यहाँ, तिनीहरूलाई अगाडि सारेर त्यो हरकत पुलिसले गर्थ्यो, त्यो पुलिसले गर्ने काम होइन नि त्यो। त्यसैको विस्तारित चाहिँ नयाँ बानेश्वर हो भन्थेँ नि म। कोपमा पुलिसै पर्यो। अब अहिले हेर्नु त काहीँ नेपालभरिका चाहिँ प्रहरी बिटहरू सुरक्षित छैन। हेर्नु त त्यहाँ पुतली सडकमा हेर्नु त कस्तो हालत छ बिचरा। अपराधी त होइन नि पुलिस भनेको, राष्ट्रसेवक हो, नियमअनुसार हो। मैले दुईवटा यो म्यादी प्रहरीको सन्दर्भमा दुईवटा चाहिँ विदीर्ण चित्र देखेँ क्या मैले सोसियल मिडियामा। एउटा चित्र अनुसार भर्खरै आफ्नो पति दिवंगत भएपछि एकजना महिला, त्यो पति दिवंगत भएको 45 दिन पनि भएको छैन, म्यादी प्रहरीको लागि भनेर कुर्ता सुरुवालमा दौडिराखेकी छिन्। म्यादी प्रहरीमा दौडिनु पर्दो रहेछ, दौडिराखेकी छिन् बिचरा। के हो यो भन्दा लोग्ने भर्खरै बितेको छ, छोराछोरी पाल्नको लागि उनीसँग अर्को केही पनि विकल्प भएन, त्यहाँ दौडिराखेकी छिन्। त्यो हुन्छन् कि हुन्नन्, भएन कि भएनन्, त्यो खबर हेर्न बाँकी नै छ। अर्को एउटा चाहिँ त्यो बडा तपाईँहरू जस्तो युवाका लागि चाहिँ बडा गजबको समाचार छ। म्यादीमा जान एउटा युवा आयो लाइनमा, तर ऊ धेरै दुब्लो पातलो थियो। त्यहाँ वेट पुर्याउनु पर्छ अरे, फेरि कति केजी हो पनि मलाई थाहा छैन, 52 केजी हो कि कति केजी हो, वेट पुर्याउनु पर्छ अरे। त्यसको वेट थिएन, 1 केजी फलाम यहाँ बाँधेको रहेछ त्यसले त्यो वेटको लागि। यसो उत्रिँदा कि छिङ गर्यो, प्रहरी झस्क्यो, के हो तेरो भने हेर्दा त भित्र त 1.5 केजीको फलाम छ। मलाई लाग्छ त्यो अयोग्य भयो होला। आज बेरोजगारीको स्थिति यति डरलाग्दो छ, यसमा बहस छ त देशमा? खालि बालेन शाह पाथीभरा माता, कालो चस्मा, यो गाडी कसको, अब यो के कुरा हो? बालेन शाहले नै के भनेको छ भने, विगत समयमा के भनेको छ भने, जसको गाडी चढिन्छ त्यसकै सेवा गरिन्छ। अब अहिले के हुन्छ त? अनि दुर्गा प्रसाईले भेटाए यो मसला, उनले के भने भने एमालेलाई जग्गा दियो भनेर मिन भवनलाई सतचूर्ण बनाइयो। अब यो चाउचाउवाला त्यो गाडी दिनेको नाम के अरे,
करेन्ट चाउचाउ या सुपर फोर्स।
करेन्टको चाहिँ के हुन्छ भनेको छ। म त्यस कारण मैले भने यसबाट प्रतिशोध आउँछ। दोस्रोचोटि जेनजी आन्दोलन हुँदाखेरि बाँकी रहेका जम्मै जल्छन्। अब यो बहादुरी हो त, यो एकअर्कालाई जलाएर सकिनु हामी। यो कस्तो हो भन्ने कुरामा डिबेट गर्नुपर्नेमा केपी ओली हत्यारा हो, उसँग म डिबेटै गर्दिनँ भनिदियो अर्कोले फेरि। अब उसको बानी के छ हिजोदेखि भने, स्वास्नी सरकारी गाडी चढेर स्वास्नी हस्पिटल जाने, त्यो जाँच्यो भने तेरो सिंहदरबार जलाइदिन्छु भन्ने। अब जेनजीमा जोडिएको युवा चाहिँ छाडा बोलेर के भन्छ, ल हेर तेरो संसद भवन, त्यो पनि छाडा बोलेर। अब कहाँ छौँ त हामी? डिबेट त गर्नु थियो त। यसमा प्रश्न हुनको लागि पनि हामी डिबेटमा जोडिनुपर्छ। यो कस्तो प्रवृत्ति हो त यो? यसलाई रोक्नुपर्छ कि पर्दैन हामीले? यसको जवाबदेहिता कसैले लिनुपर्छ कि पर्दैन? न्यायाधीशलाई जेसुकै कारबाही गर न, हामी केही पनि भन्दैनौँ, किन न्यायाधीशहरू भ्रष्ट छन् त्यो कुरा हामी मान्छौँ, पर्सनल्ली म मान्छु, तर न्यायालय जलाएको कुरा म कहिले पनि मान्दिनँ। यो जलाउन लायक थियो त्यसकारण जलाइएको भन्ने सिद्धान्त म मान्छु, तर हामी संयम हुनुपर्छ। तपाईँसँग मलाई एकदम रिस उठ्यो। अब यहाँबाट मोबाइल तपाईँको हान्न पाउँछु त मैले बहस गर्नु पऱ्यो नि, नआत्तिकन नभड्किकन बहस पो गर्ने हो त। तपाईँको प्रश्न मलाई चित्तै बुझिरहेको छैन, अलिक संयमित प्रश्न गर्नुहोस् न, मैले भन्न पाएँ। तेरो प्रश्न मलाई चित्त बुझेन, यहाँबाट म कि उठ्छु कि मोबाइल झट्टिहाल्छु भन्न पाइयो? तर त्यो प्रवृत्ति हाबी भयो यहाँ। त्यसकारण पनि डिबेट गर्नुपर्छ हामीले। एकचोटि एउटा नेतासँग, त्यो अहिले चौथो कि पाँचौँचोटि सांसदै हुन लडिरहेको छ योचोटि ऊ पनि, त्योसँग डिबेटमा थिएँ म एभेन्युज टेलिभिजनमा। एकपछि अर्को गल्ती कुरा भन्न थाल्यो उसले, एउटा दुईवटा तिनवटा चारवटा गल्ती भनिसक्यो। अब ती छु म, चारवटा गल्ती कसरी पचाउने, यो त राम्रो हुँदैन होला भनेर डिबेट थियो तिनजनाको, ट्रायङ्गुलर डिबेट चलिरहेको थियो त्यहाँ। उहाँले एकदम राम्रो कुरा भन्नुभयो, तर एक दुईवटा कुरा चाहिँ अलिकति मिलिरहेको छैन भने मैले, मेरो एक दुईवटा कुरा मिलेको छैन भने तँ को होस् दलाल भनिदियो। अब कसरी दलाल म? तँ भारतीय दलाल होस् भनिदियो। दलाल त तँ पनि दलाल होस् नि भने मैले। म कसको दलाल हुँ भनिदियो, त कोरियाको दलाल होइनस् भने मैले। भन्न चाहिँ एक स्टेप गल्ती भनेछु मैले, त हेजुको हत्यारा होइनस् भन्नुपर्ने रहेछ मैले, अनि चुप्प लाग्यो। त्यस कारण यो को दलाल को नदलाल भन्ने प्रतिस्पर्धा होइन, कसले के भनेको कुरा किन तल सम्प्रेषित कुरा हो नि त। तलको मान्छेले गलत सूचना ग्रहण गरिदियो भने सिङ्गो समाज भाँडिन्छ। त्यसकारण हामीले चाहिँ कुसूचित गर्नु हुँदैन, सुसूचित गर्नुपर्छ भन्ने हिसाबले मात्रै मैले तपाईँको तथ्यलाई अलिकति मिलिरहेको छैन मात्रै भने, तपाईँलाई मैले दलाल हो कि भक्त हो कि त्यो त मैले भनेकै छैन भन्ने कुरा भएपछि त्यहाँ कुटाकुटको स्थिति आइपुग्यो। अब यो छ अवस्था। अब उही दोहोऱ्याएर तेर्याएर योचोटि चौर्याएर होला। अब जनताले चुनेर पठाउँछन्, पार्टीले नेता बनाउँछ, मैले यहाँबाट भएन भनेर त हुँदैन।
त्यसकारण यसको जिम्मेवारी तिनीहरूले लिनुपर्छ जसले यो गरे। घटनामा मैले कतिचोटि भनिसकेँ, घटनामा जहिले पनि परिणाम होइन कारण खोज्नुपर्छ हामीले। के हो त यसको रुट? एउटा टिभीमा म प्रस्तुता थिएँ, भ्रष्टाचार सम्बन्धी मुद्दा उठाउनुपर्छ भनेर मलाई प्रेसर दिन थाल्यो। त्यो सम्भव छैन भने मैले। किन भने? किनभने समाजै भ्रष्ट हो, भ्रष्टाचार यो समाजको मुद्दा हुनै सक्दैन। भ्रष्टाचार नगरिकन तपाईँ एक छाक भात पनि खान सक्नुहुन्न। फलस्वरूप लोग्नेलाई स्वास्नीलाई, लोग्नेले स्वास्नीलाई ढाँट्नुपर्छ, स्वास्नीले लोग्नेलाई ढाँट्नुपर्छ, बाउले छोरालाई ढाँट्नुपर्छ। यो छिमेकीले तपाईँ अहिले एउटालाई 5000 रुपियाँ सापट दिनुहोस् त के हुन्छ? तपाईँको सबभन्दा ठुलो दुश्मनै त्यही हुन्छ। सहयोग पनि गर्नु भएन, तपाईँ सहयोग गर्नु भने अहिले मुद्दा मामिला, ए यति रुवाउँछन्, यति दुःख दिन्छन्, ऊ गोङ्गो बाउ त काटी नै दियो एउटाले। अब यस्तो समाजलाई भ्रष्टाचार मुक्त तपाईँले भन्नुभयो भने विद्यार्थीलाई चिटिङ गर्नु हुँदैन भनेर मान्छ, कर्मचारीलाई समयमा आउनु पर्यो भनेर मान्छ। यही राष्ट्रिय सभामा पनि एउटा कर्मचारी सङ्गठनको नेतो रहेछ, पठाइदियो। अब ल हेर्नुहोस्, ल तरिका हेर्नुहोस् न यहाँको। अब फलस्वरूप यिनीहरूले के गर्ने, कर्मचारीलाई पनि राजनीतिकरण गर्दै, प्रहरीलाई पनि राजनीतिकरण गर्दै, न्यायालय ऊ सांसद भएको व्यक्ति न्यायाधीश, अनि
वकिल खाँदै थियो, अब गएर
अब फैसला सेटिङमा भनेको यही हो। त्यसपछि सिंहदरबार जलेको त्यो कुरा हामी बुझ्छौँ र प्रधान न्यायाधीशले पनि भने सिंहदरबार जलेको होइन, जलाइएको होइन, हो जलाइएको हो त्यो हो, लेकिन कारण उनीहरू हुन् नि त। उनीहरूको न्याय प्रणाली, उनीहरू कानुन व्यवसायी हुँदा पनि उनीहरू गलत गर्थे, बिचौलियाको काम गर्थे, सेटिङको काम गर्थे र फैसला गराउँथे। शम्भु थापाले ढाँटेकै छैन, भनेकै छ। न्यायाधीशहरू घुस खान्छन्, हामीहरू घुस खान्छौँ, खुवाउँछौँ, घुस छ यही भने होइन त, बारको अध्यक्ष हो नि त। अब बिचरा अलिकति मेलो मिलाएनन् र पो त, नत्र उनी चाहेको भए प्रधान न्यायाधीश पनि हुन्थे, कानुन मन्त्री पनि हुन्थे, मलाई लाग्छ योचोटि प्रधानमन्त्री पनि हुन्थे, तर अलिकति मेलो मिलाएनन्, भएन। यसमा त डिबेट गर्नु पऱ्यो नि त, यो कस्तो कुरा हो त, यो प्रवृत्ति के हो त? यो तरिकाले न्यायाधीश हुन मिल्छ कि मिल्दैन? यो तरिकाले मन्त्री प्रधानमन्त्री हुन्छ कि हुँदैन? के हो त यो? ए हाम्रो वैज्ञानिक, ए उज्यालो नेपाल भने रह्यो त उज्यालो नेपाल। अब नेपाल उज्यालो हुन्छ त? एउटा राम्रो प्रतिभा हो नि कुलमान भनेको। यो तरिकाले हामी कुलमानलाई चाहिँ डेन्टिङ होइन, यहाँ कमा पनि हुनु हुँदैन, फुलस्टप पनि हुनु हुँदैन। जे गरेको छ कुलमानले भगवान हो, होइन भने त चाहिँ नस्लवादी होस् भन्थे मलाई, मै बल्ल चुप लागेँ, किनभने म देखिरहेको थिएँ एउटा राम्रो प्रतिभा बिग्रिरहेछ। अब त्यही राजु पाण्डे भनौँ न, ल हो त त्यस्तो, हिजोसम्म सेक्युरिटी हिजो छ तोडफोड गरेर हिँडिरहेको मान्छे छ, लगेर हालिदिए उनीहरूले। अब यो कस्तो कुरा हो त? यो प्रवृत्ति हाबी भयो क्या यहाँ। मेरो झगडा चाहिँ यहाँ हो। यो सबै यो कहाँबाट आइलाग्यो त भन्दा नेताहरूले चाहिँ त्यहाँ न योग्यता, न विज्ञता, न वरीयता, न त्याग, न बलिदान केही पनि हेरेनन्। ल ल भन्नु त अहिले नै यिनीहरूले ल ल एउटा भरपर्दो अर्थमन्त्री को भयो त, बहुदलको भरपर्दो अर्थमन्त्री, ल रामशरणलाई उनीहरूले एउटा कति सङ्घर्ष थियो रामशरणलाई पनि, राम वास्तवमा क्यापेबल थिए नि उनी, तर है कहिले कृषि मन्त्री बनाइदिएका छन्, कहिले परराष्ट्र मन्त्री बनाइदिएका छन्, गर्दा गर्दै बिचरा अब अहिले त उनी अशक्त भए भन्ने मैले सुने, कथाको अन्त्य भयो। Now who replace doctor Ramsharan Mahat? There is no other person like doctor Ramsharan Mahat. प्रतिभा बनाउँदै लाने, कसैलाई योजना आयोगमा लाने, कसैलाई कुटनीतिमा लैजाने, कसैलाई शिक्षामा लैजाने, यो गर्नुपर्ने होइन। यो गरेको भए जेनजी विद्रोहको अर्थ हुन्थ्यो। तर यहाँ त 101 लुसिफर रहेछन्। अघिल्लो दिनसम्म चुनावभन्दा अर्तिर मेरो अर्जुन दृष्टि नै चुनाव हो, म अरू कुरा देख्दिनँ भन्छ, भोलिपल्ट म त रासोपालाई जिताउने, हामी तिनटै जित्छ रासोपाले, म त रासोपा हुँ नि पो भन्छ त फेरि त लुसिफर त।
वास्तविक लुसिफर को भन्ने कुराहरू चाहिँ नि आयो। अनि यो सुशीला कार्कीले यो भ्यौ पाइनन् कि? अब मन्त्री छनौटमा पनि त्यति बेला पनि कहिले को पात्र ल्याएछ, कहिले को पात्र उभ्याएको छ, भोलिपल्ट विवाद छ के छ, तिनै पात्र फेरि रासोपातिर दौड्या छन्, लौ न दाइ भनेका छन्, टिकट ल्याएछन्। यो चाहिँ के सारमा यो रासोपा केन्द्रित थियो डाक्टर साहब, के हो यो?
त्यो त हो, तपाईँले ब्लन्टली भनिदिनु भयो त्यही नै कुरा हो। तर यसलाई अलिकति लालित्य पनि मिलाउनु पर्यो नि त अभिव्यक्तिमा।
त्यसरी मिलाउँदाखेरि चाहिँ म एउटा घटना सम्झिन्छु क्या। एउटा विद्यार्थी सङ्गठनमा म पनि आबद्ध थिएँ उहिले पढ्दाखेरि। हाम्रो सम्मेलन सुरु भयो चाबेलमा, अनि सम्मेलनमा चाहिँ नेताले जसले त्यो आयोजना गरे हुन्छ त्यसले चाहिँ आफ्नो प्रतिवेदन पढेर सुनाउनु पर्ने हुन्छ। एउटा विद्यार्थी नेतो थियो, त्यहाँ गएर त्यो प्रतिवेदन पढ्न थाल्यो। अँध्यारो अँध्यारो पनि थियो चाबेलमा होइन, मधुरो बत्ती थियो कि के थियो, पढ्न थाल्यो। उसले कतिपय ठाउँमा चाहिँ त्यो पढ्न सकेन। अनि भन्छ के, लेख्न त मैले आफै लेखेको हुँ, के भएर मैले अलिकति यसलाई चाहिँ बुझिन वाचन गर्न गाह्रो भइरहेछ है, एकछिन साथी हो भन्यो। त्यो मलाई चाहिँ थाहा थियो, लेखिदिने अर्कै ऊ पर एउटा चतुरे बसिरहेको थियो कुनामा, त्यो पार्टीको प्रतिनिधि थियो, ऊ लेख्थ्यो, यसलाई पढ्न लगाउँथ्यो। सुशीला कार्कीको कुरा पनि त्यही हो, ऊ परबाट यो यो मन्त्री भनेर स्लिप पठाइदिने, उनले वाचन मात्रै गर्ने हो। त्यसकारण यस्तो भएको छ। ल यो तपाईँ देखिरहनु भएको छ नि, त्यो हुम्लाको के नाम अरे तिनको,
टासी लाजम,
टासी लाजुमको नाम नो भयो होइन। यिनीहरूलाई ए जातीयकरण, म चाहिँ ओली नभएको हुनाले यसो गरेको भनेर रडाको मचाए। अब अहिले उनको पनि अहिले पनि त प्रश्न उठिरहेछ, फेरि कसले उनलाई उम्मेदवार बनाउन खोजेको, फेरि को म चाहिँ बोर्डर एरिया भएको हुनाले मलाई क्षेत्री बाहुनले यसो गरे भन्नेतिर छ उनको अहिले पनि होइन। टासी लाजुमको कुरा यही भइहाल्यो। अर्को यो स्वास्थ्य मन्त्रालयको त्यो जोइन्ट सेक्रेटरी सङ्गीता मिश्रको कुरा पनि यहाँ फाइल जारी राखेको चलिरहेको रहेछ, त्यो पनि रोकियो।
सङ्गीता मिश्र,
अरू पनि तिन चारजना चाहिँ त्यहाँ
खगेन्द्र सुनार भन्नेको मुद्दै मुद्दा रहेछ,
उनको पनि कुरा अब यस्तो कसरी भयो त भनेपछि उनीहरू जहाँबाट जस्तो उनीहरू बारबराबाट होला, समताबाट होला, हर्क साम्पाङले भनेअनुसार त होइन, अब बोल्न पनि खतरा हुन्छ, किन यिनका लागि किन ज्यानको जोखिम हाल्ने भनिरहेको छ त उनले सबै कुरा। त्यसकारण यो जुन मैले विद्यार्थी नेताको कुरा गर्थेँ, सुशीला कार्की भनेको त्यो विद्यार्थी नेता जस्तो मात्रै हुन्, नाम लेख्ने ऊ पर बसिरहेको छ कालो चस्मा लाएर, उनले त पढेर सुनाएको मात्रै हो। जसरी त्यो नेताले वाचन गर्न कठिनाई सामना गर्नु परेको थियो, सुशीला कार्कीले यो प्रकारले कठिनाई सामना गर्नु परेको मात्रै हो। वास्तवमा उनी डमी क्यान्डिडेट हुन्। त्यसपछि यस्तो भएको छ।
त्यही भएर उहाँले केही मेसै पाउनु भएन होला।
अर्को त्यो टुरिज्मवाला अहिले जो पर्यटन कि के मन्त्री छन्, अर्को एउटा भूमि सुधारको मन्त्री पनि थियो नि त। पाटनबाट दौरा सुरुवाल लगाएर, त्यो आदिवासी लुगा लगाएर, कालो फेर भएको चाहिँ दौरा सुरुवाल लगाएर च्याट्ट चाहिँ शपथ ग्रहण गर्न हिँड्यो केटो। प्रधानमन्त्रीले तपाईँलाई त त्यसमा नहुने भयो, तपाईँले चाहिँ भूमि सुधारमा शपथ खाइदिनु पर्यो भनिदिनु। ल हेर्नुहोस्,
गणपतिलाल
गणपतिलाल चौधरी हो नि, के नाम थियो, श्रेष्ठ।
श्रेष्ठ,
ल हेर्नुहोस्,
त्यही भएर यो खालको उसमा होला। खैर अब आगामी दिनमा चाहिँ अब नयाँ नयाँ पात्रहरू अनेकन छन्, अब कुन रूपमा जाने हुन्। यो रासोपाभित्र चाहिँ यो अब चर्चा बालेनकै छ एक खालको, अब उनी सङ्खुवासभा गएका छन्, उता गएका छन्, मुकुमलुङतिर पनि पुगेका छन्, अब सुदूरपश्चिमतिर पनि दगुरा छन्। अब रवि लामिछाने जो वाचाल छन् उनी चाहिँ अब त्यति चुनावी गतिविधिमा अथवा रासोपाकै अन्य नेताहरू पनि त्यति प्रखर रूपमा लागेको चाहिँ देखिँदैन। बालेन शाह चाहिँ एक ठाउँमा अर्को ठाउँ चाहिँ दग्या लगाइ गर्ने देखाइराख्ने, जबकि ती व्यक्ति चाहिँ फेरि त्यति धेरै मुखरित ढङ्गले नबोल्ने, त्यो किन अभियान चाहिँ किन त्यो खालको देश दौडा जस्तो चाहिँ किन देखिरहेको छ डाक्टर साहब?
त्यो चाहिँ एकदम राम्रो हो बालेन शाहको, किनभने यो जस्तो बहुदल जुन बेला पुनर्स्थापित भयो 46-47 सालमा, त्यसपछि नै हामीलाई त्यो अभ्यासले नोटिस स्ट्राइक गरिरहेको थियो। ठुल्ठुला नेताहरू चाहिँ नेपालभरि नै घुम्ने। तपाईँलाई सम्झना होला, पहिलो दोस्रो संविधान ताका प्रचण्डले हेलिकप्टर लिएर यो गर्थे। त्यसकारण ठुलो नेता त्यसै पनि ठुलो हुन्छ, प्रायः उसले जिति नै राखेको हुन्छ। अरू साना नेताहरूलाई रेस्क्यु गर्न चाहिँ उनीहरू चुनावी अभियानमा हिँड्थे, यो अभ्यास थियो। अब अहिले मात्रै केपीलाई झापै रुङ्नुपर्ने, अर्कोलाई अर्कै रुङ्नुपर्ने भएर तपाईँहरूको पिँढीले चाहिँ यो कुराबाट त्यति आफूलाई चिरपरिचित हुने मौका पाएन। यो एकदम यही नै हो। र बालेन शाहले वास्तवमा त्यो सन्देश पनि दिन खोजिरहेछन् र त्यो एक खालको मैले देख्दा हिम्मत पनि हो। त्यस्तो प्रचलन हुन्छ पनि, तर हामीले बिचमा त्यो बिर्सेको हुनाले यो कहाँबाट आयो होला भने जस्तो लाग्यो। त्यो होइन, त्यो स्वाभाविक हो, उपयुक्त हो, एकदम सही हो। प्रधानमन्त्री सिङ्गो टिमलाई लिड गर्छु भन्ने व्यक्ति त आफ्नो चुनाव घोषणा आफ्नो चुनाव क्षेत्रमा मात्रै बाँधिराख्ने त होइन नि त, टिम त बनाउनु पर्यो नि त। त्यो टिम बनाउने क्रममा उनले चाहिँ त्यो अभियान गरिरहेछन्, त्यसलाई लिएर पनि यिनीहरू छक्क परिरहेछन्। यो छक्क पर्ने विषय होइन, त्यो स्वाभाविक विषय हो र सही विषय हो।
त्यही भएर काठमाडौँ आउन साथ 10वटै चुनावी क्षेत्रका क्यान्डिडेटहरू डाके, छलफल गरे, भेटी जति आफ्नो क्यान्डिडेट डाक्दै छलफल गर्दै गरिरहेको।
यस यस त्यो यिनीहरूलाई यो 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 नै थाहा, यो अभ्यासै यिनीहरूले बिर्सिए क्या। हामी त सम्झिरहेछौँ नि। यो एकदम सही छ, स्वाभाविक छ, उपयुक्त छ। हरेक कुरा चाहिँ नेगेटिभिटीबाट पनि हेर्नु हुँदैन। यो चाहिँ मलाई उनको राम्रो लाग्यो।
डाक्टर साहब, जस्तो अनि अब यतापट्टि यो एक खालको गठबन्धन बिनाको चुनाव भनिएको थियो, तर चुनावी तालमेलहरू जुन हिसाबले सुरु भए, अब प्रचण्डलाई दबाब दिन हो त त्यो प्रलोपासँग जनार्दनसँग केपी शर्मा ओलीले त्यो रुकुममा मात्रै साँठगाँठ गरेर अनि त्यहाँ चाहिँ प्रलोपालाई दिने, अरू 11वटा क्षेत्रमा अथवा त्यहाँ चाहिँ सबैतिर त्यो खालको तालमेलले प्रचण्डलाई प्रेसरमा राख्न खोजेको हो एमाले। त्यो भयो भने फेरि झापामा भोलि फेरि त्यस्तै होला, एक खालको परिस्थिति सिर्जना गर्छ कि गर्दैन होला डाक्टर साहब?
अब प्रेसर हालेको भनेर यो मिडियाले त्यसलाई शीर्षक बनाएको होला होइन। जहीँ पनि प्रचण्डै देख्ने, त्यो जता हेऱ्यो मेरा नजरमा रामै प्यारा भन्ने, यो जब तक बौद्ध भिक्षु रहँदा तब तक घन्टे टोलादे रहँदा भन्ने उखान हामीलाई उहिले सुनाइरहन्थे क्या नेताहरूले। त्यस कारणले हुने कुनै पनि कुरालाई यान्त्रिक तरिकाले हेर्नु हुँदैन, निरपेक्ष रूपले हेर्नु पनि हुँदैन। अब त्यस्तो किसिमको त एमाले झापाको कुरा तपाईँले अघि पनि भन्नुभयो, विगत समयदेखि गरि नै आएको थियो। 3 नम्बरमा राजेन्द्रसँग, 5 नम्बरमा केपी ओलीसँग, त्यो त यिनीहरूले गरिआएकै हो।
ओलीसँग
र यस्तो चुनावी तालमेल चल्छ, हुन्छ पनि। अब बेइमान बाबुरामलाई अघि सारेर छट्टु जनार्दनले खेती गर्न खोजेका थिए, अब चतुर प्रचण्डसँग लोहा लिनको लागि। यो सबै एकदम प्राविधिक र स्वार्थी कुरा हो। यिनीहरू जे पनि गर्छन् भन्ने कुराको एउटा भद्दा एउटा दृष्टान्त पनि हो। तर मिडियाले चाहिँ यो दबावका लागि हो भन्ने अर्थ निकाल्यो। डेढ अकलेहरूको कमी छैन नि त नेपालमा। यो चुनावी तालमेल हो, चुनावी ट्याक्टिस हो, यो भइरहन्छ, चलि नै रहन्छ। अब यसलाई जनताले कसरी हेर्छन्, कसरी लिन्छन्, त्यो फेरि जनताको कुरा हुन्छ। तर यो चुनावी तालमेल र चुनावी ट्याक्टिस चाहिँ नेपालमा पनि अन्त पनि नहुने होइन, भएको नै देखिन्छ। त्यसलाई हामीले चुनावी ट्याक्टिसको रूपमा हेर्नुपर्छ। कसैलाई दबाब दिन लिन त्यो पनि कस्तो हुन्छ भने वैरभावपूर्ण दृष्टिकोण हुन्छ क्या। त्यो चुनावी ट्याक्टिस, चुनावी तालमेल त्यो त भइहाल्छ नि, त्यसलाई हामीले त्यो चुनावी रूपमा हेर्नुपर्छ, अन्यथा त्यसलाई
एउटा जिल्लासँग अरू 11वटा साटासाट व्यक्ति केन्द्रित भयो कि भन्ने खालको पनि थियो।
होइन आफूलाई त जिताउनै पर्यो नि जसरी पनि, दलभित्र पनि त्यस्तो गर्नु पर्यो होइन, जनताको बिचमा नि गर्नु पर्यो, जसरी पनि आफू जित्नु पर्यो नि त। जस्तो त्यो सोभिता गौतमकै भन्नुहोस् न, अब सोभिता गौतमले यहाँ छोडेर त्यहाँ किन जानु पर्यो, गगन थापाले यहाँ छोडेर त्यहाँ किन जानु पर्यो त, बालेन शाहले बलै गरिकन झापामा गएर किन जोरी खोज्नु पर्यो, काठमाडौँमै आफ्नो भाग्य आजमाए हुँदैन? तर उनीहरूले के भने होइन, राजनीतिको समस्याको जड चाहिँ केपी ओली भएको हुनाले जडैबाट काटिदिनुपर्छ भनेर म झापा गएँ भनिरहेको छु। लजिकल भयो नि त कुरा, हार्ने जित्ने जोखिम त छँदैछ। वास्तवमा मैले अघि पनि भने केपी ओलीलाई दण्ड गर्नुपर्ने मञ्चहरू त अरू नै थिए, दासत्वले गर्दा उनीहरूले त्यो गर्न सकेनन्। तर केपी ओलीलाई काहीँ न काहीँ दण्डित त गर्नै पर्थ्यो नि त। शेरबहादुरलाई गगनले दण्डित गर्न सके, आर्जुको टोकरी उठिहाल्यो। तर यो त जनताको आवाज हो नि त, जनभावना अनुसार पो नेताले त कदम चाल्नुपर्छ त, होइन भने समयले उनीहरूलाई दण्डित दिन्छ। त्यस कारणले यो तालमेल, pro and cons, minus plus चुनावी कुरा हो, यसलाई मैले देख्दाखेरि अस्वाभाविक रूपमा लिनु उचित हुँदैन।
अनि अब यहीँ हरिबोल गजुरेललाई कारवाही गरेको विषय, त्यत्रो वर्ष साथ सहयोगको कुराहरू थियो। झलनाथ खनालले पार्टी फुट्छ खबरदार भनेर विज्ञप्ति सामाजिक सञ्जाल मार्फतै जारी गरेछन्, एकलौटी गर्ने भन्दै।
अब प्रचण्ड त अब अलिकति उनीमा अधिनायकवादी एउटा चिन्तन हाबी छ भन्ने कुरा जम्मैलाई थाहा छ होइन। किनभने यो राजनीति नै होइन, नेताहरूले आफूलाई व्यवस्थापन गर्न भन्नेको कुरा अब कतिचोटि मैले नै भनिसकेँ, अब त्यो एक्सपोज पनि भइसक्यो। नभए शेरबहादुरको त्यो नियति हास्यास्पद हो नि, गर्दै नगरेको त होइन नि त। तर गरेका प्राप्तिहरू परिवारकरण निजीकरण गरिसकेपछिको कचेरा त्यो हुन पुगेको मैले अघि पनि व्याख्या गरेँ। जहाँसम्म यो हरिबोल गजुरेलको कुरा छ, हरिबोल गजुरेलको सिनियरिटी मेरो विचारमा तपाईँलाई पनि थाहा छैन होला, थाहा छ?
35 वर्षदेखि उहाँ त्यो पार्टीमा आबद्ध हुनुभएको लामो समय, हिजो प्रचण्डसँग चाहिँ निकट रहेर।
त्यो चाहिँ प्राविधिक कुरा भयो होइन, वर्ष कति भन्ने कुरा प्राविधिक हो। यिनको चाहिँ के थियो भनेदेखि बाबुराम जिल्ला कमिटीमा हुँदा यिनी केन्द्रीय कमिटीमा थिए। 47 सालमा जब मोहन विक्रमको मसालबाट विद्रोह गरेर विद्रोही मसाल बनियो, त्यो विद्रोही मसाल यिनैको नेतृत्वमा चाहिँ भएको थियो, जसमा बाबुराम पनि थिए। त्यसपछि उनीहरूको माओवादीसँग एकता केन्द्रसँग भयो, पछि माओवादी भयो उनीहरू। त्यसपछि बाबुरामले फर्केरै हेर्नु परेन, प्रधानमन्त्रीसम्म हुन पुगे। हरिबोल गजुरेललाई कहिल्यै पनि स्थान दिइएन। पछिल्लो कालमा प्रचण्डको सल्लाहकार भनेर राखियो, तर चाहिँ गङ्गा दाहालले उनलाई डिक्टेट गर्थिन्। त्यसपछि उनी भड्केका थिए, ये तो साला होना ही था भन्छु नि म। त्यसपछि यो हुनु नै पर्ने थियो। तर प्रचण्डको एउटा खोट चाहिँ के भने त्यो नेपाली कम्युनिस्ट भन्ने पार्टीमा कुनै मान्छे प्रेजेन्टेबल छन् भने तिनीहरू यिनै 7 जना हुन् भन्दैछु मैले। तिनलाई पनि डाँडो कटाएर अब मैले हिजो पनि भने वरिपरि भूतपूर्व एमाले राखेर दाहिनेमा माकुने, देब्रेमा झलनाथ, दायाँमा वामदेव, बायाँमा भीम रावल लिएर चाहिँ म जनयुद्ध लडेर आएको नेता हुँ भनेर कति पाखण्ड होला नि त यिनीहरू। त्यस कारण यो दुर्भाग्यपूर्ण छ। हामीले त सही प्रवृत्तिलाई त सही पात्रलाई त ब्याकअप पनि गरिदिनु पऱ्यो नि त। यति लखेटे यिनीहरूले यो हरिबोल गजुरेल, त्यो हरिबोल यो समूहमा चाहिँ त्यो सानो एउटा केटो छ नि, के नाम रे तिनको, यो असारे काका भन्नेको छोरो के, बडा बेस्ट युवा हो क्या त्यो, लडाकु लडेर आएको बिचरा, कमिटेड, टाउकै उठाउनु दिएनन् कि प्रचण्डले त अरूलाई त।
कहाँको सिन्धुलीकै कि राजन दाहाल?
सिन्धुलीका होइन, राजन दाहाल होइन, राजन त कतासम्म लडिरहेको छ, के टिकट छैन राजनको योचोटि। त्यो असारे काका भन्ने तपाईँले सुन्नुभयो हो चाहिँ, रामेछाप कता, रामेछाप भन्ने दोलखाकै हो कि रामे कता त्यही क्षेत्रको, अस्ति पनि म कार्यक्रम उनको छोरो हो यो चाहिँ।
सुनेको छैन।
7 जनालाई एकैचोटि बलिको बोको बनाइदियो।
महेश्वर दाहालदेखि
महेश्वर दाहाल, ठिक भन्नुभयो, महेश्वर दाहाल लडेर आएको केटो हो नि त महेश्वर दाहाल पनि। बलिको बोको उठेको चाहिँ को हो? महेश्वर दाहालै हो, त्यहाँ को हो? झगडा त्यही उठेको भन्नेमा त हो नि यिनीहरूको।
उठेको महेश्वर दाहाल सपोर्टरमा हरिबोल
यस, हेर्नु, एकजनालाई मात्रै टिकट दिएको भए त्यो पाउने मान्छे त्यही महेश्वर दाहाल हो। त्यसपछि बाध्य भएर चाहिँ हरिबोलले विद्रोह गरे हो। अर्को त्यो मेटमणिसँग लडेको त्यो केसी भन्ने, उनको बारेमा डिटेल मलाई थाहा छैन, तर महेश्वर चौधरी त गलत मान्छे हो नि त, त्यो मलाई थाहा छ। फेरि किन गलत हो भने कतिचोटि हुनुपर्ने उनले, मेरो विचारमा एकचोटि तेस्रोचोटि होला, मन्त्रीको लागि पार्टी नै फुटाए भाँडे, गलत मान्छे हो नि त। तर आदिवासी भन्ने नाममा चाहिँ अब अर्कोलाई इग्नोर गरिदिएको होला प्रचण्डले। त्यस कारण मेरिटोक्रेसी चाहियो, टर्म सिस्टम चाहियो के बाबु, टु टर्म अथवा एकचोटि भएकोलाई न, अहिले गगन थापाले एकचोटि भएकोलाई समानुपातिकमा नदोहोऱ्याउने भन्ने कुरा मैले सुनेको छु। यदि त्यो हो भने एउटा नीति हो नि त त्यो। तिम्रो ससुरो चाहिँ कसरी भन्थे, अब ससुरो त शेरबहादुरले हाले हो नि त, सायद ज्वाइँ ससुरामा झगडा गराउन पनि त्यसो गरेको थिए होला। अर्जुन नरसिंह केसी भन्दै थिए, हामी त ज्वाइँ ससुरै बेग्ला बेग्लै क्याम्पबाट चुनाव लडेका हौँ, राजनीतिक मामला हो यो, पारिवारिक मामला अर्को हो, राजनीतिक मामला अर्को हो, which is justified.
सँगै चुनाव लड्दै ससुरालाई नि पराजित गरेर आएको हो।
अब त्यो त छनौट हो नि के अरे कार्यकर्ताहरूको, तर गोलमटोल गरेर यो एक नम्बरमा अर्जुन नरसिंह केसी पर्यो, यो गगन थापाको ससुरो हो, पक्कै यो गगनेको काम होला भनेर लगाइदिए। यस्तो चलन छ क्या हाम्रो।
डाक्टर साहब, अब अन्तिममा यो राजनीतिक तरलता एक खालको चुनावी यो सरगर्मी बीच अब एउटा शक्ति पनि हो पूर्व राज संस्था। राजाको जनकपुरमा त्यो खालको स्वागत र उनका विज्ञप्तिहरू फेरि पूर्व भन्ने आएको थियो, अब त त्यो पूर्व फेरि हटेर श्रीपाँचै लेखेर जे खालको उहरू आयो। राजा पनि एक खालको देश दौडा हो यो,
होइन
यी सक्रियता,
अब ए बाबा तपाईँहरू पनि गजब न्याय गर्नुहुन्छ क्या। बालेन शाहले मन्दिर मन्दिर हिँड्नु हुने अनि राजा भन्नेले चाहिँ घरबाटै बाहिर निस्किनु नहुने, यो कस्तो प्रश्न हो, यो कस्तो बुझाइ हो गोर्खाको, मैले बुझ्दै बुझिनँ। स्वाभाविक हो, जान्छ त, जानु पाइँदैन त भने। ती चाहिँ बालेन शाह जाँदाखेरि जय जयकार गर्छ फेरि गोर्खा, अनि राजा जाँदा किन राजतन्त्र के भन्छ, यो मैले बुझ्दै बुझ्दिनँ क्या। एकदम स्वागत योग्य कुरा हो, उनका पुर्खाले बनाएको देश हो, एक ठाउँबाट अर्को ठाउँ गएका छन् भने म चाहिँ यसलाई सहज रूपमा लिनुपर्छ भन्छु। सरकार चाहिँ त्यहीँ जानु, तिमी घन्टी बजाउनु, बाहुनलाई दान दक्षिणा दिनु, एकदम राम्रो छ तिम्रो यो त भनिदिन्छु म त। मलाई त एकदम आनन्द लागिरहेको छ। हुन्छ नि एउटा कुरा, बालेन शाहले पाथिभरामा जाँदाखेरि ए गर्ने, त्यही बालेन शाहले त्यही जानकी मन्दिर गर्दाखेरि हाम्रो बालेन शाह भन्ने, अनि ज्ञानेन्द्र जाँदाखेरि यो प्रतिगामी किन आयो भन्ने, बेकारको कुरा हो यो, राम्रो कुरा हो। यस्तो किसिमको धर्म कर्म पूजा पाठमै रिटायरहरूले समय व्यतीत गर्नु राजनीतिक स्थायित्वको लागि पनि भयङ्कर हुन्छ। एकदम राम्रो कुरा छ यो। किन आत्तिएको गोर्खा मैले बुझेकै छैन। राम्रो हो, जान दिनुपर्छ।
राजाको एक खालको जुन स्वागत, त्यसले चाहिँ त्यो राज संस्थाप्रतिको त्यो क्रेज चाहिँ जतिसुकै यहाँ दाबी गरे पनि त्यो चाहिँ हट्न चाहिँ हट्ने अवस्था होइन।
ल कस्तो कुरा गर्नुहुन्छ तपाईँ? म विदेशबाट आउँदाखेरि त 60वटा अनलाइन एयरपोर्टमा हाजिर हुन्छन्, राजा हो गाँठे ऊ त, कस्तो अन्याय हो तपाईँहरूको। हिन्दू त्यसमा अझ एउटा गम्भीर कुरा छ, इन्डियामा त एउटा मन्दिर छ अरे, त्यहाँ हिन्दू राजाभन्दा अरूले अहिले पनि पस्न पाइँदैन अरे। त्यस कारण यिनीहरू हिन्दू राजा हिन्दू राजा भन्छन् नि। सांस्कृतिक एउटा विरासत हुन्छ, पारिवारिक विरासत हुन्छ, हुँदैन? अहिले नै हेर्नु, प्रचण्डले यताबाट छोरी उठाएछन्, उताबाट बुहारी उठाएछन्, छोरो भएको भए चाहिँ पार्टीको अध्यक्ष हुन्थ्यो, त्यो चाहिँ हुने। अनि एउटा राजाको छोराले आफ्नो युवराजलाई उत्तराधिकारी बनायो भने यो पारस हुँदैन भन्ने, अब त्यस्तै जन्मे त हामीले भनेर हुन्छ। त्यसरी हेर्नुपर्छ के बाबु यसलाई।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।